नमस्कार, हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष ज्योतिषीय कार्यक्रममा वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2081 साल माघ महिना के कस्तो रहला, ग्रह बाधा भय विघ्न बाधाहरू के कस्तो छ त सज्जनवृन्द, कतिको भाग्य बलले साथ देला, विशेष गरिकन लाभकारक स्थिति के कस्तो रहला, कुन कुन क्षेत्रमा लाभ रहला त विशेष वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि। हजुरहरू वृश्चिक राशिको हुनुहुन्छ भनेपछि कृपया अन्तसम्म श्रवण गर्नुहोला, सुन्नुहोला सज्जनवृन्द। त सुरु गरौँ ढिलो नगरिकन वृश्चिक राशिका व्यक्तित्वको लागि। उसो त माघ महिना अत्यन्त राम्रो महिना मानिन्छ, वृश्चिक राशिका व्यक्तित्वको लागि लाभकारक महिना मानिन्छ सज्जनवृन्द। तर केही मात्रामा भए पनि सतर्कता पनि छ माघ महिनामा है, तब मात्र सफलता प्राप्ति हुनेछ। त उसो त वृश्चिक राशिका व्यक्तित्वहरूका लागि झेल्दै आइराखेका छन् काममा बाधा, व्यवधान, भय, अनेकौं प्रकारका क्लेशहरू हैन, अनेकौं प्रकारको चपेटामा परिराख्नु भएको छ वृश्चिक राशि हुने जातक जातिकाहरू। त शनिको अढाया दशा सँगसँगै जीवनमा शनिको अढाया दशा आफ्नो ठाउँमा छ सज्जनवृन्द, तर अन्य ग्रहहरूको पनि केही ग्रहको बेनिफिट होला, केही ग्रहको केही लसको स्थिति पनि होला, त्यसलाई पनि जानकारी लियौँ। विशेष गरिकन सूर्य ग्रहको प्रभाव यानि अत्यन्त पराक्रम क्षेत्रमा अति नै राम्रो स्थिति बनाइदिएका छन् भगवान सूर्यले। आ कृष्णेन रजसा व्रतमानो निवेशयन्नमृतं मर्त्यञ्च हिरण्यायेन सविता रथेन जाति भुवनानि पश्यन्न। जपा कुसुम संकाशं काश्यपेयं माधुतिं त्वमुरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। त भगवान भास्करको कृपा जब हुन्छ मनुष्यको जीवनमा अत्यन्त लाभकारक स्थिति रहन्छ सज्जनवृन्द। मैले पहिला पनि भन्दै आइराखेको सूर्यको कृपा भरपूर मात्रामा लिनुहोस्। त विशेष वृश्चिक राशिका व्यक्तित्व पराक्रम भावमा सूर्य छन् सज्जनवृन्द, अत्यन्त लाभकारक स्थिति रहनेछ। सूर्यको गोचरले कार्यक्षेत्रमा सफलता, जुन विघ्न बाधाहरू थिए ती पनि हटेर जानेछन् र सफलताकारक स्थिति हजुरहरूका लागि माघ महिनामा भरपूर मात्रामा बेनिफिट दिएका छन् सूर्यनारायणले। त सूर्य सँगसँगै अन्य ग्रहहरूको स्थिति के कस्तो छ, कुनै ग्रहले हानिको स्थिति पनि बनाइदिएको होला सज्जनवृन्द, त्यसमा पनि सावधानी भरपूर मात्रामा अपनाउनु पर्दछ। सूर्य अत्यन्त राम्रो छन्, घर परिवारदेखि लिएर मान्यजनहरूको साथ सहयोग सपोर्ट हजुरहरूका लागि मिल्नेछ, आफूभन्दा ज्येष्ठ जनहरूको सहयोग पनि मिल्नेछ। गभर्मेन्ट सरकारी तवरका कार्यहरूमा पनि सफलता प्राप्ति गर्न सकिनेछ भरपूर मात्रामा सज्जनवृन्द वृश्चिक राशिका व्यक्तित्वको लागि माघ महिनामा। त आय स्रोतका हिसाबले आय स्रोतमा बेनिफिट मिल्दै जानेछ, नयाँ कार्य गर्ने सोचमा विकास भएर जानेछ, डेभलप भएर जानेछ र उन्नतिकारक ऐश्वर्यशाली महिना पनि रहन्छ वृश्चिक राशिका व्यक्तित्वको लागि माघ महिनामा। त पुरानो कार्यबाट विशेष गरिकन ओल्ड यानि पुरानो कार्यबाट हजुरले सफलता लिन सक्नुहुन्छ। कुनै लगानी गर्नुभएको थियो या प्रतिष्ठित कम्पनीमा बिजनेस गर्नुभएको थियो या कुनै पनि सेयर मार्केट अन्य क्षेत्रमा गरिएको लगानीबाट हजुरहरूका लागि मुनाफा लिन सक्नुहुनेछ। पहिला गरिएको लगानीबाट राम्रो नाफा गेन गर्न सक्नेछन् वृश्चिक राशिका भाग्यशाली व्यक्तित्वहरूले सज्जनले। त धार्मिक क्षेत्रको वृद्धि विकास हर क्षेत्रमा अति नै राम्रो स्थिति रहनेछ। धार्मिक क्षेत्रमा मन जानेछ सज्जनवृन्द, पूजा पाठ आराधना देवालयको दर्शन हैन र ट्राभल, विशेष गरिकन धार्मिक यात्राहरू पनि हुने सम्भावना हजुरहरूका लागि रहेको छ माघ महिनामा वृश्चिक राशिका व्यक्तित्वहरूका लागि। शत्रुनाशको स्थिति रहेको छ, शत्रुहरू हटेर जानेछन्। ऋण रोग शत्रु बाधा भए केही स्थितिमा भए पनि सुधार कमको स्थिति रहनेछ सज्जनवृन्द। त मङ्गल वक्री छन्, अत्यन्त सावधानी रहनुहोला, त्यसमा पनि केही मात्रामा हानि नोक्सानीहरू पनि बेहोर्नु पर्ने अवस्था आउन सक्छ। विशेष गरिकन माघ महिनामा वृश्चिक राशिका व्यक्तित्वहरूका लागि मङ्गलको पनि मन्त्रको जप गर्ने हैन। त्यसपछिबाट धरणी गर्भसम्भूतम विद्युत्तेजसमप्रभम कुमारम शक्तिहस्तं च मङ्गलम प्रणमाम्यहम। ओम अङ्गारकाय नमः। केही नसके पनि यो मन्त्रको नित्य जप गर्नु, रातो टीका निधारमा लगाउनु, यसले पनि लाभकारक स्थिति रहनेछ। विशेष गरिकन मङ्गलको स्थिति पनि सुधार भएर जानेछ। हनुमान चालिसाको पाठ पनि नित्य गर्नुहोला, यसले पनि अष्टसिद्धि नवनिधिको दाताको कृपा सदैव रहनेछ। जीवनमा विघ्न बाधा तकलिफहरू सबै हटेर जानेछन् सज्जनवृन्द। त केतु ग्रह राहु ग्रह, राहु विशेष गरिकन फाइभ हाउसमा रहेको राहुले केही स्थितिसम्म बाधा स्थिति रहन सक्छ। काममा विलम्बता, ढिला सुस्ती, पेट सम्बन्धी समस्या प्रब्लमले ग्रसित, नशा सम्बन्धी प्रब्लमले ग्रसित हुनुपर्ने स्थिति रहन सक्छ। चिसोबाट जोगिनुहोला, आत्तिनु पर्दैन, सावधानी रहनुपर्नेछ सज्जनवृन्द।
राहुको स्थितिले केही हदसम्म बाधा ढिला सुस्ती भए पनि अन्ततः कार्यमा सफलता जरुर प्राप्ति हुनेछ वृश्चिक राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि। यता 11th हाउसको केतुले विशेष गरिकन धन प्राप्ति आकस्मिक रूपमा लक्की ड्र, चिट्ठा जस्ता चिजहरू, अन्य चिजहरूबाट पनि बेनिफिट भरपुर मात्रामा गेन गर्न सक्नेछन् विशेष गरिकन वृश्चिक राशि हुने व्यक्तित्वहरूले। र यता दाम्पत्य जीवनमा पनि प्रेम भाव अत्यन्त राम्रो हुँदै जानेछ। दुईटा बीचमा केही झगडा, क्लेशहरू, बाधा, व्यवधानहरू उत्पन्न भइराखेको थियो भनेपछि त्यसमा पनि अति नै राम्रो स्थिति रहनेछ। विशेष गरिकन वृश्चिक राशिका व्यक्तित्वहरूका लागि अति नै राम्रो सुख सुविधाहरूमा वृद्धि भएर जानेछ। नयाँ काम गर्ने जोस जागरमा डेभलप भएर जानेछ। कन्फिडेन्स पावरमा वृद्धि हुनेछ। उसो त मङ्गल वक्री छन्, केही हदसम्म सुख सुविधाहरूमा कमीको स्थिति ल्याइदिन सक्छन् मङ्गलको प्रभावले। मङ्गलको आराधना गर्नुहोला। मङ्गलबारको दिनमा विशेष गरिकन हजुरहरूले केही नसके पनि वृश्चिक राशिका व्यक्तित्वहरूले माघ महिनामा धरणी गर्भसम्भूतम विद्युत तेज समप्रभम कुमारम शक्तिहस्तम च मङ्गलम प्रणमाम्यहम यो मन्त्रको जप गर्ने, हैन, रेड वस्त्र लगाएर मङ्गलको आराधना गर्ने। गणेशजीको उसो त मङ्गलसँगको रिलेसन गणेशजीको हुन्छ सज्जनबिन, त्यो भएका कारणले विघ्नहर्ता गणेशजीको आराधनाहरू गर्न सक्नुहुन्छ, हैन। विविध मन्त्रहरू छन् गणेशजीका। गणेशजीका कुनै पनि मन्त्र हजुरले जप गर्न सक्नुहुनेछ। जस्तो अष्टाक्षरी मन्त्र छ, ओम गाङ गिङ गुङ गैङ गौङ ग गणेशाय नमः, यो अष्टाक्षरी महामन्त्र हो। यो मन्त्रको जप पनि गर्न सक्नुहुन्छ। यसले पनि के हुन्छ त, केही हदसम्म भए पनि विघ्न बाधाको निवारणको स्थिति रहन्छ विशेष वृश्चिक राशिका व्यक्तित्वको लागि। कहिलेकाहीँ ग्रहहरूले नदिएका खण्डमा मान्छेलाई अनेकौं प्रकारका क्लेश, बाधा, भय, सङ्कट जति पनि छन् तनावहरू, जुन मेन्टली डिस्टर्ब, हेल्थ सम्बन्धी प्रब्लम, नशा सम्बन्धी प्रब्लम, अनेकौं प्रकारका समस्याहरूले ग्रसित हुनुपर्छ। त्यही ग्रह शुभ भइदिएका खण्डमा के हुन्छ त, गुड हेल्थ प्राप्ति हुन्छ, कन्फिडेन्स पावरमा वृद्धि भएर जान्छ, भाग्य मजबुत हुन्छ, लाभकारक स्थिति रहन्छ। त्यो भएका कारणले कन्टिन्यू रूपमा हजुरहरूले आफ्नो डेली लाइफमा विशेष गरिकन हनुमान चालिसाको पाठ गर्नुहोस्। यसले के हुन्छ, शुभता आउँछ हामीलाई। यसै पनि अतुलित बलधामं हेमशैलावदेहं धनुजवननाम कृशानुं ज्ञानिनाम गर्गण्यं सकलगुणनिधानं वानराणमधीशं रघुपति प्रिय भक्तं मातजातं नमामि। जब हनुमानजीको कृपा मनुष्यको कसैको पनि जीवनमा हुन्छ भनेपछि हनुमानजी कलियुगको साक्षात देवता हुनुहुन्छ सज्जनपिन। यो भनिरहँदाखेरि कतिपय व्यक्तित्वहरूलाई विश्वास लाग्दैन होला, बिलिभ गर्नुहुन्न होला, त यो युनिभर्सल ट्रुथ हो, ध्रुव सत्य कुरा हो। हनुमानजी कलियुगमा जीवित हुनुहुन्छ। त्यही अनुसारको नियम, ध्यान, चिन्तन गरेका खण्डमा भाग्य चम्किने भन्दा बित्तिकै अलग्गै भाग्य चम्किने केही पनि हुँदैन सज्जनबिन। मनुष्यको भाग्य तब चम्किन्छ कर्म। भगवान श्रीकृष्णले त तपाईँको चाहिँ उहाँ त परब्रह्म स्वरूप हुनुहुन्थ्यो, उहाँले त कर्म गर्नुभयो भनेपछि हामी त मनुष्य हो, साधारण मनुष्य हो सज्जनबिन। कर्म नगरिकन पनि केही पनि काम छैन। ऋण रोग शत्रु बाधा भय आइरहन्छ। दिनको जसरी सूर्य उदाउँछन् सज्जनबिन, रात पनि पर्छ, चन्द्रमा आउँछन्, फेरि सूर्य आउँछन् भोलिपल्ट, त्यसमा केही पनि हुँदैन, शुभ हुन्छ सज्जनबिन। उसो त वृश्चिक राशिका व्यक्तित्वहरूका लागि लाभकारक स्थिति रहनेछ, शुभ रहनेछ, मङ्गलकारी रहनेछ सज्जनबिन। जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक, एक सब्सक्राइब र कमेन्ट बक्समा हर हर महादेव, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु।